पूर्ण ब्रह्म परमात्मा श्री राधा कृष्ण श्री राज श्यामाजी का युगल चरणलाई स्मरण गर्दै गर्दै उनै राधा कृष्ण युगल सरकार राज श्यामाजीका चरणद्वारा अवतरित समस्त देवी देवताहरूलाई स्मरण गर्दै परमात्माकै मुखारविन्दद्वारा अवतरित समस्त शास्त्रहरूलाई स्मरण गर्दै त्यसैगरी परमात्माकै किशोर स्वरूपद्वारा ओतप्रोत वेद उक्त वचन अनुसार तारतम्येन जानति सच्चिदानन्द लक्षणम अद्वैत लीलाद्वारा परिपूरित श्रीमद् तारतम सागर महावाणी, साथै परमात्मा के बाल लीलाद्वारा ओतप्रोत श्रीमद् भागवत महापुराण र थोरै देर अगाडि मात्रै हामीलाई सुहागिन आत्माको लक्षण कस्तो हुन्छ र मात्रै कुनै पनि सम्प्रदायमा प्रवेश गरेर कण्ठी तिलक लगाउँदैमा कसैलाई परमधाम प्राप्ति हुँदैन। जबसम्म परमात्माको भक्तिमा हृदय विदारक आँसुहरू टप्किँदैनन् भने परमात्माको कृपामा पुग्न साह्रो छ र परमात्मा अनुसरण गर्न साह्रो छ भन्ने श्रीमद् तारतम सागरद्वारा सुन्दर प्रेम रूपी शब्द अमृत वाणी उद्बोधन गर्नुहुने परम आदरणीय परम वन्दनीय वाणी विशारद आदरणीय गुरुजी श्री घनश्याम अधिकारीज्यू, त्यसैगरी हामीलाई धेरै टाढा इलामदेखि हाम्रो कार्यक्रममा उपस्थित भएर वैदिक सनातन कर्म श्रीमद् भागवतको पाठ वाचन एवं स्वयं श्रीमद् भागवत कथाकार एवं श्रीमद् तारतम वाणीको सुन्दर प्रवक्ता अनि आफैमा सङ्गीतकार पनि हुनुहुन्छ आदरणीय पण्डितजी श्री भानुभक्त पौडेलज्यू र त्यसैगरी हाम्रो समक्षमा उपस्थित हामी त भर्खर फुलेका फुलहरू मात्रै हौँ, दुई चारवटा कुरा जानियो भन्दैमा सुने सिके पढे पण्डित मात्रै भएको हामी। न यो भागवत हामीले बनाएको हो, न तारतम सागर हामीले बनाएको, हामी त मात्रै श्रीराजीको हुलाकी मात्रै हौँ र हामीलाई पनि जगेर्ना गर्ने आदरणीय धर्मनिष्ठ तपोनिष्ठ वयोवृद्ध आदरणीय गुरुजी श्री खडानन्द तिवारीज्यू, त्यसैगरी एकदम सुमधुर प्रेम उहाँसँग एक दुईवटा कार्यक्रममा म प्रवेश गरेको छु। हर कोही व्यक्तिमा ज्ञान भएपछि घमण्ड अटोमेटिकली भरिएर आउँछ। तर आदरणीय गोपाल कृष्ण गुरुजीसँग म दुई चारवटा कार्यक्रममा प्रवेश गरेको छु, न कि आज उहाँमा जुन एउटा राज्यपट्टिको ज्ञान भएर प्रेम छ, सायद त्यो प्रेम आज मेरो जीवनमा पनि छैन र उमेरको हिसाबले मेरो आदरणीय पिताजी समान हुनुहुन्छ आदरणीय गुरुजी श्री गोपाल कृष्ण तिमल सिन्हाज्यू। र त्यसै गरी यो कथालाई सुन्दर सभ्य र भव्य रूपले सङ्गीतमा साथ दिनुहुने आदरणीय सङ्गीतज्ञगण, त्यसै गरी यो कार्यक्रम सुन्दर ढङ्ग र प्रेमसँग सञ्चालन गर्नुहुने एवं केन्द्रीय चरण यहाँ मात्रै भागवतको कथा गरिँदैन। प्राणनाथजीले त्यही कुरालाई कसरी प्रस्ट्याउनु भयो, सुखदेवजीले कसरी प्रस्ट्याउनु भयो। श्रीकृष्ण प्रणामी धर्म मात्रै कण्ठी लगाउनेहरूको मात्रै धर्म होइन, प्राणनाथजीको सिद्धान्त मात्रै प्रणामीलाई होइन। प्राणनाथजीको सिद्धान्त जागो जगाओ जुगत सो, छोडो निद विकार, पहचान गरौँ पिउसो सुफल गरौँ अवतार। सारा सृष्टिलाई हो आज श्रीमद् तारतम सागर वाणी सबै श्रद्धालु भक्तजनले सुन्नै पर्छ। त्यहाँभित्र के छ भन्नुहुन्छ होला सबैले। यो बाबा श्रीमद् भागवत सबै संस्कृतमा, वेद सबै संस्कृतमा, रुद्रीचण्डी संस्कृतमा, तर स्वामी श्री प्राणनाथजीले श्रीमद् तारतम सागर भित्र के गरिदिनु भयो भन्दा सबै कुरालाई सबै भाषामा ट्रान्सलेट गरेर सबैले बुझ्ने गरी सरल भाषामा राखिदिनु भयो। त्यसैको नाम हो श्रीमद् तारतम सागर। अब तारतम भनेको के हो? संस्कृतमा तार भनेको तार्नेवाला, तम भनेको माया रूपी अन्धकारबाट तार्ने अखण्ड ज्ञानको सागरलाई के भनिन्छ? तारतम सागर। न कि यो वेदले पहिल्यै भनेको थियो, तारतमेन जानति सच्चिदानन्द लक्षणम, बिना तारतम सच्चित आनन्द परमधाम परमात्मा चिन्नु सकिँदैन। फेरि यसलाई मन्त्र पनि भनिन्छ, सुन्नुहोस्, महामन्त्र भनिन्छ। यो संसारमा मन्त्र कति छन्? सप्तकोटि महामन्त्रस्य चित्त विभ्रमकारक। 7.5 करोड मन्त्र त ब्रह्मजीका मन्त्र छन्, विष्णुका छन्, शिवजीका छन्, विभिन्न देवी देवताका छन्। तर ती सबै मन्त्र जप्न हामी असमर्थ छौँ। त्यसकारण एक एव परो मन्त्र कृष्ण क्षरद्वयम, दुई अक्षरी कृष्ण मन्त्र जपेर गोपीहरूले आज उद्धव जस्तो ज्ञानीलाई पनि फेल बनाए दुई अक्षरी मन्त्रले। त्यसकारण श्रद्धालु भक्तजन सुन्नुहोस्, सबैले ज्ञानमा डुब्न कोसिस नगरौँ, मात्र केमा डुब्न कोसिस गरौँ? प्रेम खोल देवी सबद्वार, जीवनमा प्रेमी बनौँ। हाम्रो सिद्धान्त नै के हो? मेरे मिठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मग्न होइए खुला दरवाजा धाम। भन्दिन त सजिलो छ, तर जीवनमा उतार्न निकै गाह्रो छ। शब्दमा भनिन्छ हुई रेण समान, तर हामी हुई डन समान भएर हिँड्छौँ। म जतिको ठुलो को छ, मलाई ढोग्नै पर्छ, प्रणाम गर्नै पर्छ है। त्यसले प्रणाम गरेन प्रणामै गर्दैन। तर शब्द के छ? हुई रेण समान भनेको बालुवाको कण जस्तो भएर हिँड्नु पर्यो। त सुहागिन आत्मा कस्तो हुनु पर्यो कि आदरणीय गुरुदेवले भन्नुभयो कस्तो हुनु पर्यो? अब गुण काडे गुण ग्रहे, अर्काको अवगुण कहिले खोज्नु हुँदैन। श्री महामती कै पिछा नदेखिए, अर्काको पछाडि फर्केर नहेर्ने। कोही देत कसला तुमको तुम भला चाहिए तिन्न जीवनमा छ के सुन्दर साथजी? यो भन्न पनि अब अप्ठ्यारै छ। म त भर्खर सुन्दर साथ भएको 10-11 वर्षमा प्रवेश छु। हजुरहरू त सबै मेरो आदरणीय हुनुहुन्छ, यहाँ सबै 80-90 वर्षको आदरणीय हजुरआमाहरू हुनुहुन्छ। म त मात्रै सुने सिके पढे पण्डित भएको मात्रै हो। र हजुरले यहाँ बोलाएर भन्नु भन्दाखेरि म लेखेको कुरा भन्दैछु। त्यसकारण हामी सुन्दर साथको भावना कस्तो हुनु पर्यो? उही ऋण समान, एकदम सानो भएर बालुवा जति गोडा पुस्दै गयो, गोडा पुस्यो भने अब अलिक ठुल्ठुलो त पुसिहाल्छ, तर बालुवाको जुन चम्किने कण हुन्छ त्यो पैतालामा टाँसिएर पनि कहाँ आइपुग्छ? मन्दिरभित्र प्रवेश गर्छ। त्यसकारण स्वामीजीले भन्नुभयो पेशोको सुइना नाकामा हे हात्ती जस्तो भएर पनि हिँड्नुपर्छ र सुईको नाकबाट पनि छिर्न सक्नुपर्छ। त्यो चाहिँ सुन्दर साथको के हो? असली लक्षण हो सुन्दर साथी। त्यसकारण श्रीमद् तारतम सागर भनेको महान वाणी, सुख शीतल कर्म संसार, र तारतम महामन्त्र भनेको सबै मन्त्रमा महान मन्त्र हो। र कलियुगमा जसको पासमा तारतम मन्त्र छैन भने आत्मा कल्याण पनि हुनेवाला छैन भन्ने शास्त्रहरूकै उद्बोधन सुन्दै जानुहुनेछ। र त्यसकारण यिनै कुराहरूलाई अनुसरण गरौँ। हिजो हजुरलाई मङ्गलाचरण श्रवण गराएँ, अब कतिजना आउनुभएको थियो, कतिजना आउनु भएको थिएन। र भागवतको सुरुमा मङ्गलाचरण भनेको हामी पनि मङ्गलाचरण गर्छौँ। कसरी गर्छौँ? लाम काम शून्य निर्गुण छोड फणा निरञ्जन क्षर अक्षरको छोडके यताको मङ्गलाचरण। तर मात्रै एउटा भागवतको मङ्गलाचरणको त्यहाँ विश्लेषण मात्रै गरिएको छ। जन्मादस्यदेखि लिएर निगम कल्प तरोर गलितम फलम सुखमुखाद मृत द्रव्य संयुक्तम पिवत भाग रसलायम मोहरौ भुविका। त यसरी यहाँसम्मको शब्दमा त्यति मात्रै वर्णन गरिएको छ हेर्नुहोस्। त यिनै कुराहरूलाई अगाडि उजागर गर्दै गर्दै जाइन्छ। अब प्रसङ्ग अगाडि बनेर आउँछ। हिजोसम्म मङ्गलाचरण श्रवण गर्यौँ। नैमिषे अनिमेषे क्षेत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासतः। कारण भने एक बार यसलाई फेरि हजुर हरिद्वार जाँदाखेरि नैमिष क्षेत्र भनेको के हो बुझ्नु भएको छ? हरिद्वार जाँदा नैमिषारण्य कतिजना घुम्नु भएको छ भन्नुहोस् त? घुम्नु भएको छ? नैमिषारण्य जानुभयो? तर त्यसलाई किन नैमिषारण्य भन्ने कारण के हो त्यो पनि बुझ्नुहोस्। एक बार शौनकादिक 88 जना ऋषि महर्षिले एउटा ठुलो महान यज्ञ गर्नु पर्यो भन्ने सोच भयो। तर कुन ठाउँमा गर्ने? अब ठाउँ छैन, पवित्र ठाउँ चाहियो। अब त्यतिखेर ऋषिहरूले सबैभन्दा ठुलो मान्ने कसलाई? विष्णु धाम परम साक्षात भगवान विष्णु नै सृष्टिको सृष्टिकर्ता पालनकर्ता भयो, उहाँलाई सोध्नु पर्यो भनेर वैकुण्ठ प्रवेश गर्नुभयो।
वैकुण्ठमा गएपछि महाराज हामी एउटा यज्ञ गर्न चाहन्छौँ, तर हामीलाई ठाउँै छैन, पवित्र ठाउँ चाहिएको छ हामीलाई भनेपछि म यो सुदर्शन चक्र हातबाट छोड्दैछु ऋषि हो, यो सुदर्शन चक्र गएर जहाँ गाडिन्छ त्यही ठाउँमा यज्ञ कुण्ड बनाएर यज्ञ गर्ने। जब भनेर भनिसकेपछि माथिबाट के गर्नुभयो? अब सुदर्शन चक्र छोडिदिनु भयो। त्यो संस्कृतमा अरण्य भनेको जङ्गल, नैमिष भनेको समयको सानो क्षण, एक निमेषमा त्यो सुदर्शन चक्र आएर हरिद्वारको अरण्य जङ्गलमा गाडिएको हुनाले त्यसको नामै के भयो? नैमिषारण्य। तब उनीहरूले त्यो नैमिषारण्य जङ्गलमा के गर्ने सोच गरे? अब यज्ञ गर्नु पर्यो, तर कस्तो यज्ञ त गर्ने, के गर्नलाई? सत्रम स्वर्गाय लोकाय, के प्राप्ति गर्नलाई? स्वर्गलाई। ऋषिहरूलाई थाहा पनि छ, त्यक्तम भुक्त्वा स्वर्गलोकम विशालम छिन्ने पुण्य मर्त्यलोकम विसन्ति, स्वर्गमा आत्माको कल्याण छैन भन्ने ऋषि महानुभावहरूलाई सबैलाई थाहा पनि छ। फेरि गराइ के छ? भनाइ एक बाटो गराइ छ, अर्को बाटो फेरि त्यही नाश हुने स्वर्गकै कामना आउँदैछ। सत्रम स्वर्गाय लोकाय सहस्र सममासतः, एक दिन दुई दिन होइन, 1000 वर्षमा पुरा हुने यज्ञ उनीहरूले सुरु गरे। अब यहाँ एउटा मेन कारण छ, भागवतमा सुन्नुहोस्। अहिले पो हजुरको अलिकति ब्राह्मण क्षेत्री वैश्य शूद्रमा अलिकति खुकुलो खुकुलो परिस्थिति आयो होइन, तर पहिलाको जमानामा धेरै कडा थियो होइन, धेरै गाह्रो थियो। तर यहाँ अब सुतजी महाराज भनेको चाहिँ विलोम जातिको हुनुहुन्छ है, पानी नचल्ने जात, साह्रै सानो जात, तर ब्रह्मज्ञानी ब्रह्मद्रष्टा। अब सुतजी महाराजलाई जब यो कुरा थाहा भएछ 88,000 ऋषि महर्षिले यज्ञ गर्दैछन् भन्ने थाहा पाउनु भएछ। त एकदा तु मुनय प्रातः तरहुताग्नयः सत्कृतं सुतमासिनं प्रपचुरिदमादरात। थाहा पाउनु भएछ यज्ञ चल्दैछ भन्ने। अब यज्ञमा जानुभयो, गइसकेपछि सधैँ त सुतजी महाराजलाई प्रणाम पनि नगर्ने 88,000 ऋषि महर्षि, किन? ए यो शूद्र जातको यसलाई किन ढोग्नु, भले ज्ञान लियो नि, यसलाई किन ढोग्नु भन्ने भाव थियो। र त्यो भाव भएपछि तर त्यो दिन यस्तो कारण बन्यो, सुतजी महाराजलाई सबै ऋषि महर्षिहरूले प्रणाम गर्नुभयो। तर कसरी? प्रपच्छु हृद आदरात, एकदम आदरसँग भावसँग प्रणाम गर्नुभयो। र त्यहाँबाट प्रपच्छु भनेको अब सोध्नुभयो, महाराज तपाईँ त ब्रह्मज्ञानी हुनुहुन्छ, ब्रह्मद्रष्टा हुनुहुन्छ, हामी त आजसम्म केमा भुलियो? भेटी ल्यायो केटी पालो, जिन्दगी यतिमै सकिएछ। पण्डितको काम त्यही त हो, अरू के छ? छ के? भेटी ल्यायो केटी पालो, अरू के गरे पण्डितहरूले? भन कृष्ण कन्हैयालाल के हो? हो कि होइन? जबसम्म ब्रह्म तत्त्व नजानिकन कर्म गरिन्छ भने त्यति नै हो, अरू केही हुनेवाला। खासमा भनिन्छ भने त ब्रह्म तत्त्व बुझेको ब्राह्मणले कर्मै गर्नु हुँदैन भनेको छ। खास भन्ने भने ब्रह्म तेजम नष्ट न भवति, ब्रह्म तेजलाई नष्ट पार्नु हो भनेको छ शास्त्रमा त। तर गर्नुपर्छ ज्ञान यज्ञ करिष्यामि सुख शास्त्र कथ जलम, यज्ञ गर्नुपर्छ तर कस्तो? ज्ञान यज्ञलाई पण्डितले जोड दिनुपर्छ कर्म यज्ञलाई। त किन कर्म त जति ठुलो गरे पनि के गरेछ? सत्रम स्वर्गाय लोकाय, स्वर्ग प्राप्ति त गर्नु रहेछ नि, त्योभन्दा माथि जानेवाला रहेनछ। तर आत्माको घर त न स्वर्ग न वैकुण्ठ न नारायण। आत्माको घर कता छ? परमात्मा परम ज्योति परम धाम परागति सर्व वेदान्त सारहम सर्वशास्त्र सुनिश्चित। कसले पढेन यो शास्त्रमा श्लोक? सबैले पढियो, तर के गरियो? अलिकति लालचको भावनाले ब्रह्मज्ञान समाजमा फ्याँक्न सकिएन। त्यसैले शास्त्रमा ज्ञान नभएको होइन। जिन जानु शास्त्र में नहीं है, शास्त्र में सब कुछ, पर जीव सृष्टि क्यों पावही जिनकी अक्कलले तुच्छ। जीव सृष्टिलाई शास्त्र खोदल्नु धेरै गाह्रो छ, तर ब्रह्म सृष्टिलाई संकेतै काफी छ। त त्यसकारण एकदम आदरसँग उहाँहरूले सम्मान गर्नुभयो, आसनमा बसाउनु भयो। अब सोध्नुहुन्छ, तया खलु पुराणानि स्वेतिहासानि चानघ। सोध्नुभयो, अनघ भनेको संस्कृतमा निष्पाप। तपाईँ महाराज सानो जात हुनुहुन्छ संसारको जातमा, तर अनघ भनेको निष्पाप हुनुहुन्छ। तपाईँको पापमा न ब्राह्मण न क्षेत्री न वैश्य न शूद्र, कुनै भाव छैन। स्वामीजीले पनि त्यही त भन्नुभयो, तँ निर्मल आत्मा धाव के। आत्मा सबैको एउटै हो, ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्। जन्मना जायते शूद्रो संस्कारेण द्विज उच्यते, वेद पाठी भवेत विप्र ब्रह्म जानाति ब्राह्मणः। जसले ब्रह्मलाई तत्त्वलाई चिन्यो के हो? ब्राह्मण हो, उसको आत्मा के छ? शुद्ध छ। त तपाईँ त्यस्तो भावको हुनुहुन्छ। धर्म शास्त्राणि यन्युक्त। अब हामी जस्तो ठुटे पण्डित होइन सुतजी महाराज, वेददेखि लिएर सम्पूर्ण शास्त्रको ज्ञाता, यन्युक्तम सम्पूर्ण ज्ञान जान्नेवाला सुतजी महाराज हुनुहुन्छ। अब के भन्नुभयो? यानि वेद विदां श्रेष्ठो भगवान बादरायण अन्ये च मुनय सुत परावर विदो विदो। महाराज तपाईँ त यस्तो हुनुहुन्छ, वेद वेदाम श्रेष्ठ, सम्पूर्ण वेदलाई पनि जान्नुभयो, तर आजसम्म हामी त लास्टमा कर्म गरियो, स्वर्ग आयो, स्वाहा। कर्मको अन्तिममा के भन्नुपर्छ? के गर्नुपर्छ? म चाहिँ लाग्छ कि कर्म गराउने पण्डितले डन्ठा खान्छ भोलि, तर गराउने भक्तले खाँदैन। अब हामी पण्डित बाठो भएर जानी जानी गराएको होइन, अब भक्तलाई त बिचरा नामै के छ, नामै जे जे मान, जे जे मान भने के हो? पण्डितले जे भन्छ त्यही मान्ने भएर नामै जे जे मान। बोलो कृष्ण कन्हैया लाल की। नामै के राखिदिएको छ? जे जे मान, जे भने यहाँ 5 रुपियाँ चढाउ भन्यो निकालेर चढाइहाल्यो होइन, यता नरिवल चढाउ भन्यो चढाइहाल्यो, यता रातो कपडा चढाउ भन्यो चढाइहाल्यो, यता चरु ठिक पार भन्यो। तर जे जे मान भएर पनि फेरि अन्तिममा बिहाल हुन्छ है, अलिक सोच्नुपर्छ। त्यसकारण यहाँ के भन्दै हुनुहुन्छ महाराज, हामी त आजसम्म खालि स्वर्ग र वैकुण्ठको ज्ञानमा यज्ञमा मात्रै फसेको, हामी कर्म कर्ममा मर्न लाग्यौँ महाराज। यो कर्मले तर अन्तिममा आत्माको कल्याण चाहिँ रहेनछ प्रभु। त्यही भएर हजुरले अब हामीलाई के भन्नु पर्यो? तत्र तत्र जसा आयुष्मन् भवता यद्विनिश्चितं पुंसामेकान्तत श्रेयस तन्न संशेतुमर्हसि। महाराज हजुरले यद भवता भनेको संस्कृतमा तपाईँ, विनिश्चितम भनेको के निश्चित गर्नु भएको छ आत्माको कल्याणको लागि? तपाईँ त योगी हुनुहुन्छ, ब्रह्मज्ञानी हुनुहुन्छ, यो कुरा हामीलाई सुनाउनु पर्यो भनेर एकदम आदरसँग प्रश्न गरिसकेपछि अब त्यतिखेर सबैले भन्नुहुन्छ महाराज हाम्रा दुई चारवटा प्रश्नहरू छन् है, अब सुन्नुहोस् है, प्रश्न आउँछन् बेलुका। आयोजकले पुरस्कार पनि कडै ल्याउनुहुन्छ, प्रश्न पनि कडै हान्ने हो। अब त्यसकारण दुई चारवटा प्रश्न राखिएको छ है यहाँ। कसले कसलाई सोध्दैछ ध्यानसँग सुन्नुहोस्, कसले कसलाई? 88,000 ऋषि महर्षिले सुतजी महाराजलाई। तब प्रश्न के गर्नुहुँदैछ अब महाराज, यो कलियुग यस्तो छ, मन्द सुमन्द मतयो, कलियुग पनि मन्द छ, कलियुगको मान्छेको बुद्धि पनि मन्द छ, कलियुगमा मान्छेको भाग्य पनि मन्द छ। त त्यसकारण यो मन्द भाग्य, मन्द बुद्धि, मन्द समयले कर्म अब सिद्ध हुनेवाला छैन। त कर्म कति वर्षमा सिद्ध हुन्छ? त सत्ययुगमा मान्छेको आयु कति वर्ष हुन्थ्यो? कति वर्ष? 1 लाख वर्ष। 1 लाख वर्षमा कर्म गर्दा गर्दा सिद्ध भइहाल्यो। फेरि सत्य पछाडि त्रेतामा आइयो, एउटा जिरो हट्यो, कति भयो? 10,000। तब पनि कर्मले काम गर्यो। फेरि द्वापरमा अर्को जिरो हट्यो, कति भयो? 1000। तब पनि कर्मले काम गर्यो। अब कलियुगमा अर्को जिरो हट्यो, जम्मा कति वर्ष भयो? 100 वर्ष। त 100 वर्षमा गरेको कर्म सिद्ध हुनेवाला छैन। पण्डितले जबरजस्ती हुन्छ भन्दैमा हुनेवाला छैन। फेरि म पनि पहिला वैष्णव हुँदाखेरि त्यसै भन्थेँ कि कर्म गर्नै पर्छ, नगरी हुँदै हुँदैन। तर कर्म गर्नुपर्छ, तर बुझेर गर्नुपर्छ। कर्म गर्नुपर्छ। कर्मण्यवादी कारस्ते मा फलेषु कदाचन। फलको आश नगरी कर्म गर्नुपर्छ। महाराज एउटा प्रश्न यो भयो, भुरी भुरी कर्माणि श्रोतव्यानि विभागशः। अब महाराज अर्को यो पृथ्वीको भार हर्नलाई स्वयं भगवानले किन अवतार लिनु पर्यो? सुन्दै जानुहोस् है, कतिवटा प्रश्न भयो? दुईटा। अब 3 नम्बरमा प्रश्न गर्नुहुन्छ, सुत जानसी भद्रम ते। यदि भगवान अजन्म अखण्ड शाश्वत हुँदा हुँदै पनि फेरि किन वसुदेव देवकीको गर्भबाट यस संसारमा आउनु पर्यो? यो पनि महाराज हाम्रो अब प्रश्न छ। यस्य अवतार भूताय भनेको परमात्माले किन यो संसारमा आएर फेरि अवतार ग्रहण गर्नु पर्यो, यो पनि हाम्रो प्रश्न छ।
अब अर्को प्रश्न के छ महाराज, सुन्नुहोस्। ब्रूहि योगेश्वरे कृष्णे ब्राह्मणे धर्म ब्रह्मणे स्वकाष्ठ मधुनोपेते धर्मकम शरणं गतः। महाराज, जब भगवान श्रीकृष्ण यो संसारबाट जानुभयो नि, कलियुग त आइहाल्यो, अत्याचार गरिहाल्यो, तर धर्म कसको शरणमा गयो? यति चाहिँ हामीलाई के गरिदिनु पर्यो? हजुरले एकदम प्रेम र भावसँग बुझाइदिनु पर्यो भनेर प्रश्न गर्नुभयो। भरे आउला। अब कतिवटा प्रश्न भनेको छु? यही छवटा प्रश्नको खुलासा श्रीमद् भागवत हो। तर अब हामी चाहिँ कसैले प्रश्न गर्यो भने रिसाउँछौँ क्या, ए तँलाई के मतलब, तेरो बाटो हिँड्न भन्छौँ। तर सुतजी महाराज त खुसी पो हुनुभयो, विप्राणाम रोम हर्षणी, खुसीले गदगद हुनुभयो। ओहो, ब्राह्मणहरूले यति सुन्दर प्रश्न गर्नुभयो, त्यसको लागि ब्राह्मणहरूलाई जय जय होस्। तर बाबु, म तिमीहरूलाई एन्सर त दिइहाल्थेँ, तर कुनै पनि कर्म गर्नु अगाडि कसलाई स्मरण गर्नुपर्छ? गुरु स्मरण गर्नुपर्छ। ज्ञान कसले दिएको? गुरुसँग बसेर चेलोले भक्कु ज्ञान लिन्छ, अनि पछि आएर के भनिदिन्छ? मैले त आफै सिकेको भनिदिन्छ। कृष्ण कन्हैयालाल कि गुरु बिर्स्यो हो। तर शास्त्रमा गुरुलाई कसरी वर्णन गरिन्छ? गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। संस्कृतमा गुरु भनेको के हो सुन्नुहोस्। गुरु त धेरै, सृष्टिमा पहिलो गुरु को हुनुहुन्छ? आमा। दोस्रो गुरु पिताजी, तेस्रो गुरु जसले नाम राखिदिनु भयो, चौथो गुरु जसले उपनयन संस्कार गर्नुभयो। अब स्कुल गएपछि गुरु गनेर साध्य छैन, कति हो कति गुरु। त त्यसकारण गुरुको महिमा तब यहाँ भन्नुहुन्छ गुरुलाई कसरी स्मरण गर्नुपर्छ? गुरुलाई ब्रह्मको स्थानमा देख्नुपर्छ, विष्णुको स्थानमा देख्नुपर्छ, साक्षात् पूर्ण ब्रह्म परमात्माको स्थानमा देख्नुपर्छ। त भागवतले पनि भनेको छ। त्यसैलाई स्वामीजीले एउटा एकको पछाडि 35वटा शून्य लगाएर परार्ध बनाएर गुरुको ज्ञान गाउनु भएको छ। पढ्नु भएको छ नि सबैले, होइन? तो भी गुरु ज्ञान गिन्यो न जाए, तब पनि गुरुको महिमा गाउनु सकिँदैन। त्यसकारण संस्कृतमा गु भनेको अन्धकार, रु भनेको प्रकाश। माया रूपी अन्धकारबाट परमधाम रूपी प्रकाशको बाटोमा लानेलाई के भनिन्छ? गुरु भनिन्छ। हो? अनि हामी गुरुको निन्दा गर्छौँ, गर्दैन अहिले? कसैले गुरुको निन्दा गरेको सुन्नुभयो भने कपडैसँग नुहाउनु पर्छ अरे, नभए त्यसले बोलेको पाप हाम्रोमा आउँछ अरे। त्यही भएर गुरुको निन्दा समाजमा कहिले गर्नु हुँदैन। तर हामी छोड्नेवाला पनि छैनौँ। बोलो कृष्ण कन्हैयालाल कि। यो गुरु यस्तो, फलानु गुरु यस्तो, ढिस्कानु यस्तो, गुरु जस्तो सुकै होस् तपाईँले के मतलब? गुरुले दिएको ज्ञान लिएर हिँड्नुहोस् जीवनमा। गुरुको शरीर हेरेर नहिँड्नुहोस्, गुरुको श्रृङ्गार हेरेर नहिँड्नुहोस्। गुरुले यदि फटाइ गर्यो भने उसैले भोग्ने हो। तर गुरुले दिएको जुन सद्गुरुको ज्ञान छ, त्यो ज्ञानलाई के गर्नुपर्छ? लिनुपर्छ। तर गुरु पनि त फेरि कस्तो हुनु पर्यो नि? जैसा गुरु वैसा चेला, बाद में नरकमै ठेलम ठेला भन्थ्यो अरे क्या एउटा, होइन? गुरु जुन जस्तो छ चेला पनि त्यस्तै त हुने हो। बादमा फेरि गुरु अघि अघि चेला, औ बुढा भए हिँड न, तिमीले खतम पारिहाल्यौ भने भन लाग्यो बाटो।